नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। हामी निजगढ 9 मा भएको दुखद घटनाको अपडेट लिएर आएका छौँ। केही बेर अगाडि हामीले त्यहाँको घटनास्थलको बारेमा जानकारी गराएका थियौँ। अहिले हामी थप त्यसको जानकारीको लागि उपस्थित भएका छौँ। सो शवलाई यतिखेर भने पोस्टमार्टमको लागि अस्पताल लगिएको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय बाराको टोली समेत आएपछि शवलाई पोस्टमार्टमको लागि पठाइएको हो। निजगढ नगरपालिका 9 ठाड लाइनका 18 वर्षीय विनोद खड्का मृत भेटिएका थिए। उनी घरबाट 200 मिटर पूर्व रहेको प्रदीप खड्काको केराबारीमा मङ्गलबार बिहान मृत भेटिएका हुन्। प्रहरी टोली घटनास्थल पुगेर प्रारम्भिक अनुसन्धानपछि शवलाई पोस्टमार्टमको लागि पठाइएको छ। शवमा कुनै प्रकारको बाहिरी चोटपटक नदेखिएको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक विक्रम लामाले जानकारी दिनुभएको छ।
ट्र्याक्टर पनि चलाउँथ्यो, ट्र्याक्टरमा काम गरेको। यो केराबारी केदार खड्काले फेरि प्रहलाद खड्काको हेटौँडा बस्थ्यो। यहाँ खेती चाहिँ प्रहलाद खड्काको ठेक्कामा काम गरेको। बारी चाहिँ प्रहलाद खड्का भन्ने
यो अस्ति यहाँ त मान्छे आइपुगेर रहेछ
ऊ यहाँ छैन, हेटौँडै बस्छ। यो केदारले पत्ता लाग्यो मरेको। अहिले पात काट्नु भनेर आएको, आउँदाखेरि मान्छे मरेर भनेर हल्ला। ए बाबु, तिमीहरू त्यहाँ तोरीमा नजा त, तोरीमा नजा, तिमीहरू फेरि तोरी जाने, तिमीहरू मान्छे त मऱ्यो, तोरी।